हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवातिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्तदसुरेप्सितराजलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरण्यं मायामृगं दयितेप्सितमुन्नधावा वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्यविमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। बन्धुकसन्निभं देवं त्रिनेत्रं चन्द्रशेखरं त्रिशूलधारिणं देवं चारुहासं सुनिर्मलं कपालधारिणं देवं वरदां भयहस्तकं उमया सहितं शम्भो ध्यायेत् सोमेश्वरं सदा। देवदेव महादेव सर्वज्ञ करुणानिधे प्रत्यङ्गिरायः कवचं मन्त्रं राजस्वरूपिणं जगन्मङ्गलकं नाम प्रसिद्धं भुवनत्रये सर्वरक्षकरं नृणां रहस्यमपि तद्वद। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलङ्गं परशुमृगवरभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः।
अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, राष्ट्रदेव पशुपतिनाथको, शिव महापुराणको। अकार्य करुणा वरुणालय भक्तवंश कल्पतरु परब्रह्म परमात्मा देवादिदेव महादेवको प्रत्यक्ष वाङ्मय स्वरूप उहाँकै लीला कथा र चित्र स्वरूप सचित्र व्याख्या स्वरूप यो दिव्य ग्रन्थ शिव महापुराण कथा प्रवचनको आजको कथा सत्रमा पाल्नुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद र सम्मान अर्पण गर्न चाहन्छु एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। उद्घोषणमा रहनुहुने परमादरणीय परम पूजनीय नेत्रपाणी वास्तोलाज्यू प्रति हार्दिक हार्दिक सम्मान। त्यसै गरेर पूजनीय बाबा पूजनीय आमा प्रति सम्मान, आदरणीय भगवानका परम भक्त आदरणीय बाबा आमाप्रति सम्मान र मानव सेवा फाउन्डेसनका पदाधिकारीज्यूहरू सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक सम्मान। यज्ञमा वरेणी भएर रहनुभएका परम पूजनीय गुरुदेवहरूप्रति कोटि कोटि नमन सम्मान। त्यसै गरेर कला र गलाका धनी परमादरणीय श्रद्धेय कलाकारज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक सम्मान। मिडियाकर्मीज्यू, साउन्ड सिस्टममा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान एवं आभार अर्पण गर्न चाहन्छु। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति एवं सङ्कटमोचन विराट ज्ञान महायज्ञ 2082 श्रावण 1 गतेदेखि भदौ 21 गतेसम्मको यो ऐतिहासिक यज्ञ सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। मनोकामना पूर्ति, विराट ज्ञान, सामाजिक सद्भावको पहिचान, सके सधैँभरि आउँ, नसके जहिले फुर्सद हुन्छ फुर्सद मिलाई मिलाई भए पनि आउने पर्ने ठाउँ। यहाँ नआए कहाँ जाने, अहिले नआए कहिले आउने, र हामी नआए यस यज्ञमा को आउने भन्ने यी भावहरूलाई आत्मसात गर्दै यो यज्ञमा हजुरहरू आएर शोभा बढाउनु भएको छ। यो सौभाग्यको विषय हो। आउनुहोस्, अब हामी कथामा लाग्नेछौँ। हिजोको कथाबाट अगाडिको कथा पङ्क्तिलाई अगाडि बढाउनेछु एउटा सुमधुर भजनबाट। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको। आउनुहोस्, आज गोविन्द भगवानलाई स्मरण गरौँ। हे हरि गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
जय हो।
गोपाल बोलो, गोविन्द बोलो, गोविन्द बोलो, गोपाल बोलो।
गोपाल बोलो, गोपाल बोलो,
जय बोलो गोविन्द गोपाल भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
भगवान साम्ब सदाशिवजीका अंश स्वरूप हुनुहुन्छ भगवान विष्णु। यो विष्णु स दुवै रुद्र, यो रुद्र स पितामह, एक विष्णुस्त्रयो देवा रुद्र विष्णु पितामह भनेको हुनाले भगवान ब्रह्मा विष्णु महेश्वर स्वरूप अर्थात् फरक भए तापनि तत्त्व एउटै हो है भन्ने भाव बुझ्नुपर्छ। हिजोको कथा अन्तर्गत साम्ब सदाशिवजीको लीला कथा र गाथा सुनाउँदै सुनाउँदै कोटिरुद्र संहितामा हामी आइपुग्यौँ। विभिन्न संहिताहरू रहेका छन्, जस अन्तर्गत कोटिरुद्र संहिता। कोटिरुद्र संहिता अन्तर्गत सबैभन्दा पहिलाको नाममा शिवलिङ्गहरूको कुन कुन ठाउँमा शिवलिङ्ग छन्, शिवलिङ्गको विभिन्न विभिन्न आधार र ज्ञानहरूको भाव। त्यसै गरेर शिवलिङ्गहरू अन्तर्गत सुत अर्थात् सुत पौराणिकले शौनकादि ऋषिहरूलाई भन्नुभयो, अर्थात् गङ्गाको किनारमा भएका विभिन्न अर्थात् शिवलिङ्ग सम्बन्धीको आख्यान बुझाउँदै हुनुहुन्थ्यो, जसमा मन्दाकिनीको पनि व्याख्या, अत्रीश्वर शिवलिङ्गको व्याख्या मैले हिजो हजुरलाई भने। त्यसै गरेर विभिन्न शिवलिङ्ग स्थापना हुने क्रममा धर्मेश्वर, कुमारेश्वर, तीक्ष्णेश्वर, सुलेश्वर, त्यसै गरेर महाकपीश्वर आदि शिवलिङ्गहरू स्थापना भएका छन्। साम्ब सदाशिवजीका अंश स्वरूपमा जो जो शिवलिङ्गहरू स्थापना भएका हुन् तिनी के हुन् त भन्दा आकार र निराकार है, आकार र निराकार। निराकार भगवान साम्ब सदाशिवजीको स्वरूप भनेर शिवलिङ्गलाई मानिन्छ। आकार भनेको साकार र निराकार, स आकार भनेको त्यो आकार सहित भएको हुनाले साम्ब सदाशिवजीको मूर्तिलाई मानिएको। निराकार तत्त्व स्वरूप जान्नको लागि शिवलिङ्गलाई दर्शन गर्नुपर्ने। त्यसै गरेर विभिन्न विभिन्न गानहरू अर्थात् विभिन्न शिवलिङ्गका कथाहरू गाथाहरू छन्। त्यसै गरेर विभिन्न शिवलिङ्गहरू रहेका छन्। विभिन्न विभिन्न शिवलिङ्गहरू स्थापना भइसके पछाडि त्यसै क्रममा रेवा नदीको किनारमा रहेको नन्दिकेश्वर साम्ब सदाशिवजीको लिङ्ग स्थापना गर्नुभएको। त्यो लिङ्गको विशेष महत्त्व के छ त भन्दा रेवा नदीको किनारमा रहेको मणिकर्णिका सहर छ, अर्थात् कर्णिका सहर, कर्णिका नाम गरेको सुन्दर सहरमा भगवान साम्ब सदाशिवजीले आफ्नो विग्रह स्वरूप, आफ्नो शक्ति स्वरूप दिव्य नन्दिकेश्वर शिवलिङ्ग स्वरूप भएर बस्नुभएको छ। त्यसैमा त्यो सहरमा उत्तम कुलका एउटा दिव्य ब्राह्मण बस्नुहुन्थ्यो। उत्तम राम्रो कुलमा जन्मिएका, कुल खानदान पनि हुनुपर्छ। कुल गतिलो भएन र खानदान गतिलो छैन भने चाहिँ सन्तान गतिलो हुन त्यति सजिलो चाहिँ हुन्न है। बाआमा संस्कारी छन्, गुणकारी छन् भने सन्तान दुराचारी हुन सक्दैन, झट्ट नहोला। हुन त अब बिग्रिन बिग्रिहाल्छ फेरि, होइन त। गुरु बाउ चाहिँ धुरन्धर विद्वान पण्डित, छोरो चाहिँ नाना भाँती खाने गरेर कुनै के कुलतमा लागेको पनि देखिया छ, हो हामीले देखिया छ। त्यो भएको हुनाले हुन्नन् भन्न चाहिँ सकिन्न, हुन्छन्, तर नीतिमा लैजान सजिलो हुन्छ है। सानैबाट आध्यात्म सिकाइयो भने चाहिँ धर्म संस्कार संस्कृति सम्बन्धीको ज्ञान सिकाउन सकिन्छ। त्यसै गरेर ती ब्राह्मण अति कुलका उत्कृष्ट कुलका ब्राह्मण हुनुहुन्थ्यो। उहाँले पत्नीलाई छोरा जिम्मा लगाएर के गर्नुभयो त भन्दा काशी गएर ध्यान गर्छु भन्नुभयो। ए देवी, अब मैले छोरो पनि पाएँ, तिम्रो सारा छोरो छँदैछ, मलाई ध्यान गर्न जान देऊ है, म आराधना गर्न जान्छु। मैले वैशामा जप गर्न पाइनँ, मैले तपस्या गर्न पाइनँ, भगवान्प्रति समर्पित हुन पाइनँ। श्रीमान र श्रीमती मध्ये जसले गरे पनि एउटाले गरे भगवानको तपस्या, भगवानको प्रसाद, भगवान्प्रतिको समर्पण अर्कोलाई काम लाग्छ, देवी मलाई जान देऊ है भन्नुभयो घरमा ब्राह्मणले। अनि ब्राह्मणले भनिसके पछाडि अब जानुस् भनेर पनि कसरी भन्नु, बुढोले छोडिसके पछाडि श्रीमान जस्तो छोराछोरी पटक्कै हुँदैन है। श्रीमान जस्तो छोराछोरी हुन्नन् नि त। छोराछोरीलाई दुःख वेदना भन्न सकेला, केही गर्न सकेला, नभने पनि बुझ्ने भनेको कि त बुढो हो कि त बुढी हो, त्योभन्दा अरू छैन। त्यस कारणले बिहा गर्नुपर्छ बेलैमा भने त्यही भएर हो, बुढेसकालको सहारा है, भावका बेलामा हो बल्ल माया के हो प्रेम के हो भन्ने थाहा भने। वैँसमा त यसै करेन्ट लाग्ने शरीर भइहाल्छ, भइदिएको सकियो, शक्ति हुन्छ, क्षमता हुन्छ, बल बुतो हुन्छ, चर्किएर बोल्न सकिन्छ, ए तैँले के गरिस् भनेर पाखुरा सिमल्न सकिन्छ, यसो गर्न सकिन्छ।
जब बुढो आइलाग्यो, जब उमेर खस्किँदै गयो, ढल्किँदै ढल्किँदै गयो भने चाहिँ अब के गरौँ कसो गरौँ भन्दा चिन्ता नगर्नुहोस् है भनेर आफूलाई सान्त्वना दिने, आफूप्रति मनको भाव प्रवाह गर्ने, दिव्यताको साथमा को पाइन्छ त भन्दा पति पाइने हो, होइन भने पत्नी पाइने हो, नजानोस् भने भगवानको आराधना गर्नलाई कसरी रोकौँ, हुन्छ पतिदेव होस्। अति मनमा वज्र प्रहार गरे जस्तै गराएर सही नसही भएर देवीले भनिन् ब्रह्मणीले होस्। त्यसै गरेर गर्दै गर्दै जाँदा पत्नीले त्यही छोराहरू थिए, जति छोराहरू बचेका थिए तिनीहरूलाई छोराछोरीहरूलाई सम्पत्ति बाँड्दैछन्। लौ यो सम्पत्ति तिम्रै हो, यो सम्पत्ति लौ है लौ, यही सम्पत्तिमा बस भनेर छोराहरूलाई सम्पत्ति बाँडिदिइसके पछाडि छोरालाई सम्पत्ति बाँड्दिन्। अलिकति दान धर्म गर्न भनेर आफूसँगको पनि राखिन्। जसै गरेर जिउनीको सम्पत्ति भन्छन् भन्दैनन्। बाआमा छुट्टिने बेला सबैले बराबर सम्पत्ति पाए पनि जुन छोरो बाबुआमासँग बस्ने सौभाग्य पाउँछ, बाबुआमा मात्रै होइन वरदानसहित उसले जिउनीको सम्पत्ति पाउँछ। एक भाग बाबुआमालाई लगाएर बाँडिन्छ, त्यो भएको हुनाले पाउने रहेछ एक भाग, त्यसै सबै भागको आफैले हरिबिज्यो त्यहीँ तानेको छ तानेको छ होइन त। त्यो भएको हुनाले सम्पत्ति आफूले तानेर मैले पाम्ला मैले खाम्ला भने पनि होइन। आखिर जन्मेकै छोराले पनि नमर्दै लैदिन्छ सम्पत्ति, लैदिएन है, बाँड्ने होला नि त बाउको सम्पत्ति, बेचिसक्यो होइन भने काठमाडौँ किन घर बनाउँथे त नि, बेचेरै आए पक्कै, कमाएर बनाएका हुन्। धान फल्दैन, थोरै धान फल्ने हो पहाडमा, कहाँबाट बेचेर कमाउने। उति बेला यो तराईका भन्दा पहाडका सम्पत्ति महँगा थिए है, पहाडमा धेरै महँगो हो, एउटा बारी किन्न धेरै महँगो पर्थ्यो। त्यसले त यहाँ तराईमा मधेसमा आउँथ्यो दुई तिनवटा बारी, अह किनिएन त्यति बेला, हो बुद्धि लाइएन अहिले भन्ने भएको छ। अहिले बुद्धि लाएर झन् उरुन्ठ्याउले भइरहेछ, उतै बसे भए बरु बुद्धि हुन्थ्यो है। त्यसै गरेर आफ्ना छोराहरूलाई सम्पत्ति दिएर आफूले पनि थोरै जिउनीको सम्पत्ति राखेर दान धर्म कर्म गर्न चाहिन्छ भनेर राख्नुभयो। एकपटक खण्डमा अत्यन्तै सिकिस्त बिरामी परिछन् बरा, धेरै बिरामी भइन्, के गर्ने कसो गर्ने भन्दा बिरामी भइसके पछाडि जेठो छोरो के भन्यो त भन्दा सुवाद नाम गरेको छोराले आमालाई सोध्यो, हे आमा बुढी भयौ, अति कमजोर छौ, के गर्न मन छ भन भन्ने बेलामा आमाले भनिन्, हे बाबु म मरिसके पछाडि मेरो हड्डी काँसी हुँदै गङ्गामा लगेर बगाइदिनु, किनकि तेरा बाबु पनि ध्यान गर्नु भनेर काँसी गएका हुन्, फर्केर आएका छैनन्, म पनि धेरै बुढी भएँ, यदि मरेँ भने मेरो अस्तु मेरो हड्डी पनि हुँ लगेर सेलायो भने चाहिँ तेरो बाउ र म एकैचोटि वैकुण्ठ जाउँला है। बाँचेसँगै बाँच्न पाऊँ, मरेसँगै मर्न पाऊँ भनेर बिहा गरिन्छ। त्यहाँबाट बिहा गरेका 3 महिना पछाडि डिभोर्स भन्न थाल्छन्, अनि त्यस्तालाई के को बिहा भन्ने? अह, जे होला जस होला, जति सहोला, जति पर्ला, जति दुःख होला सहेर बसौँला, कहिले पनि हजुरको खिलाफ हुन नपरोस्। हजुरले नबोलिकन मैले हजुरको भाव बुझ्न सकौँ, मैले नबोलिकन मेरो भाव हजुरले बुझ्न सक्नुहोस्। हाम्रो प्रेम हाम्रो सम्बन्ध सधैँभरि प्रगाढ रहिराखोस् भनेर भगवान्सँग साँची बसेर भन्ने हो। अनि त्यति भनिसकेपछि व्यवहारमा निभाउनु पर्छ पर्दैन? हो, कर्तव्य ननिभाइसके पछाडि के गर्छ त्यसले? आफैलाई हानि गर्ने हो, आफैलाई हानि गर्छ। त्यति भनिसके पछाडि समय बित्दै गयो, कालान्तरमा गएर केही समय पछाडि आमा पनि अलिक कमजोर हुँदै गइन्। हे आमा चिन्ता नगर भन्यो जेठो छोरोले, माइलोले त्यही भन्छ, अर्कोले त्यही भन्न थाल्यो। सबै छोराहरू अति मायाका खानी थिए, तर संस्कारी थिए। बाबुआमा पण्डित भइसके पछाडि हो, पण्डितको छोरा राम्रा हुन्छन् भनेर व्याख्या त गर्न परिहाल्यो नि त, आफूले कथा गरेपछि होइन त। कस्ता छन् भन्ने हामीले देखिया छैन भने होला नि त्यहाँ बसेर फेरि है। राम्रा पण्डित अर्थात् बाउ जो मूर्धन्य विद्वान भएको छोरा गतिला थिए। आमा बाको सेवा गरे, आमाले दिशा पिसाब गर्लिन्, बाले दिशा पिसाब गर्लान्। सबैभन्दा सन्तान चाहिने भनेको ओछ्याना दिशा पिसाब गर्ने बेलामा हो, होइन भने अलि ठुलो भएर कमाउने भएपछि छोराछोरीले बाबाआमासित किन बस्नु पर्यो, जता बसे नि भयो, हो कि होइन? सानोमा यसो डाइपर फेरिदिनु पर्यो, छोरोले खायो कि खाएन कठैबाट भनेर आमाले छोराछोरी ख्याल गर्छिन् गर्दिनन्। दुखैको साथमा गएर 9 महिनासम्म गर्भमा राखेर त्यो पेट फुट्ला जस्तो गरेर पीडा सहेर डाक्टरले सोध्यो भने पनि ए नानी तिमी बाँच्छौ कि तिमी र सन्तानमा एउटा मर्नुपर्छ, के गर्छौ भन्दा बरु म मर्न परोस् सन्तानलाई नमार्नुहोस् भन्छ बरु आमाले। त्यस्ता हुन्छन् आमाका जात, चिन्नु छैन जान्नु छैन हो। त्यो भएको हुनाले आमाप्रति श्रद्धा अर्पण गरे। जन्मिसके पछाडि त्यो छोरोप्रति सधैँभरि सन्तान हुर्किसक्यो, अलि ठुलो हुन थाल्यो।
त्यो छोरोले चपाएर खान्न कि आज छोरोले मेरो दुध खाएन, कठै बिरामी भयो कि के भयो कसो भयो भनेर आमालाई चिन्तैको चिन्ता। सधैँभरि त्यो छोरो ठुलो नहुने बेलासम्म त्यो हात आमाको, आमा निदायो भने पनि हात कतैभन्दा बिस्ताराबाट तल खस्यो कि के भएको, छोरोमा हात लगाउँदै निदै निदमा पनि हात यता लगाइरहेकै छन् बर आमाले। त्यस्तो त्यति ख्याल गर्छिन् आमाले। अलि ठुलो छोरो ठुलो हुन थाल्यो, दुध खान छोड्यो, अर्थात् दुध खाँदै खाँदै अलि ठुलो हुन थाल्यो। होइन बाबा चपाएर खान सक्दैन यसले भनेर मकै पनि पोलेका मकै सबैले खाने बेलामा कौलो कौलो मकै ल्याएर चपाएर दाँतले चपाएर रियालसँगै राखेर छोरालाई खुवाउने आमा हो कि होइन? खाइयो खाइएन त्यसरी। अहिले यस्तै आमा यस्तै फलानी यस्तै उस्तै, त्यही आमाको त्यो खाइएन, मुखको रियाल खाएर बाँचे होइन हो, निल्न सक्दैन छोरोले, मेरो छोरालाई पीडा परेको छ भनेर त्यो रियालसँगै खाएको छोरो हो। अहिले त्यही आमा अलि ठुलो हुन्छन्, अलि ठुलो भएर चपाउन सक्दैन कि भनेर चपाएको, यो कौलो चाहिँ खाऊ है बाबु भनेर कौलो मिठो मिठो छोरालाई खुवाएको हो। अब छोरो ठुलै ठुलो हुँदै गयो, अझै ठुलो हुँदै गइसके पछाडि आमा बुढी हुने बेला ख्याल गर्नु परेन। हे आमा, हिजो तिमीले मलाई चपाएर रियालसँगै खुवाएकी थियौ, तर म त छोरो हुँ आमा, मैले तिमीलाई त्यसरी खुवाउन मिल्दैन, तिमीलाई मैले पिसेर खुवाउँछु, लिटो बनाएर खुवाउँछु, पोलेको मकै पनि पिसेर खुवाउँछु आमा भनेर आमालाई खै खुवाएको। ए हाम्रो पाइजोडा दिदी आउनुभयो, राधिका हमाल, जोरदार तालीले सम्मान गर्दैछ त। पूजनीय दिदी, धेरै धेरै सम्मान। हाम्रो मानव सेवा फाउन्डेसनमा सधैँभरि हाम्रो दिदीको यस्तै भूमिका देख्न पाइयोस्। आरोह अवरोह हुन्छ, कहिले पनि आरोहमा अवरोहमा दिदीले साथ सपोर्ट दिनुहुनेछ, अपेक्षा छ हाम्रो फाउन्डेसनमा। धेरै धेरै सङ्घर्ष, धेरै माया, धेरै सम्मान। यसै गरेर आफ्नै आमा अलि ठुली भइसके पछाडि ए आमा तिमीलाई खुवाउनु पर्छ भनेर जाउलो पकाएर खुवाइदिएन छोरा भन्दा खाने भए यही खाउ छैन, तिमीलाई दुईवटा भान्सा गर्न सकिन्न हँ भन्न भन्छ छोरोले, भन्छन् भन्दैनन्? भन्छन् गुरु, बाहिर कसलाई सुनाउनु, सुनाए बल्ल खाइस् भन्छन्, त्यो भएर सहेर बस्छु भन्नु होला त्यहाँ है। त्यो भएको हुनाले खै त नि, त्यो हो कि होइन? सत्य त हो। हिजो तैँले चपाउन सक्दैनस् भनेर चपाएर रियालसँग जोडेर मैले तँलाई खुवाउने, अहिले तँलाई मलाई खुवाउनु, तैँले मलाई खुवाउनु पर्छ पर्दैन? छोरो होस् होइन, कर्तव्य निभाउनु पर्छ पर्दैन भनेर अलि झर्केर आमाले भनिलिनु भने भएको सन्तान एउटै हो, त्यही पनि फन्केर गयो भने कहाँ के भन्नु फेरि। त्यो भएको हुनाले अति गाह्रो। तैपनि ब्राह्मणका सन्तान धेरै राम्रा थिए। कालान्तरमा आमाको रेखदेख गर्दै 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 गए। कालान्तरमा कालगतिले आमाको मृत्यु हुन पुग्यो। आमाले जे भनेकी थिए त्यही अनुसार हड्डीलाई लिएर के गर्नुभयो त भन्दा काशीमा प्रस्थान गरे छोरा। बाटोमा एउटा ब्राह्मणको घरमा बास बस्न पुगे। मध्यरातमा एउटा अवधूत अर्थात् एउटा अत्यन्तै अद्भुत किसिमको घटना घट्न थाल्यो। मध्यरातमा के गर्यो त भन्दा घटना अनुसार मध्यरातमा कतै गएका घरबेटी ब्राह्मण घरमा आउनुभयो। आँगनमा भएकी गाई नदुहेकी देखिसके पछाडि दुहुन जानुभयो। बाछाले गोडामा के गर्यो त भन्दा कुल्चिदियो। ब्राह्मण रिसाएर कुइनाले बाछालाई मर्म पर्ने गरी के गर्नुभयो त भन्दा प्रहार गर्नुभयो र दुध पनि बाछाको लागि बाँकी नराखी गएर दुहे सबै है। अलि बाटोमा गएर बास बस्न गएको घरमा ती भइसके पछाडि अति चिन्तित हुनुभयो। आफ्नो बच्चा बाछोलाई पिटेको र सबै दुध दुहेकोमा गाई दुखित भएर के गरिन् त भन्दा धुरु धुरु आँखाबाट आँसु झाऱ्यो भएर गाईले के गर्नु कसो गर्नु, मेरो छोरालाई पनि खाना दे है भनेर बोल्न सक्दैन, बाँ बाँ गर्छ, खुट्टा बाँधेर दुध दोयो, बाछोलाई खाना दिएन। त्यही भएर गाई रोएको देखेर बाछोले धुरु धुरु रुँदै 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 यसो के भन्न थाल्यो त भन्दा छोरोले सोध्न थाल्यो आमालाई, ए आमा किन रुनु भएको? आमाले भनिन्, बाबु तँलाई पिटेको हुनाले रोएकी हुँ, तँलाई पिटेको हुनाले रोएकी। अनि तिमीलाई त चोट लागेको छैन नि आमा, तिमी किन रुने? हे बाबु तँ भनेको मेरो आधा प्राण होस् बा, छातीमा चोट लाग्यो, हृदयमा चोट लागिसकेपछि बाहिर शरीरमा सामला बस्नु पर्दैन बाबु, तँलाई त्यसरी पिट्यो, तैँले लात्तीले हानिस् भनेर मलाई दुध खान दे भनेर भोकाएर लात्तीले हानिस् भनेर साउले तँलाई पिट्यो, तँलाई प्रहार गर्नु भनेको मेरो हृदयमा प्रहार हुनु हो छोरा। साह्रै सहन सकिन आँखाबाट आँसु बगे। गाईले धुरु धुरु रुँदै भन्न थाल्यो। बाछोले भन्यो, हाम्रो कर्मले गर्दा यी सबै भएको आमा, चिन्ता नगर्नुहोस्। तर गाईले भनिन्, त्यसको घरबेटीको छोरालाई त्यसै गरी मर्म हुने गरेर सिङले हान्छु मात्र भन्न थालेकी थिइन्। जबकनमा त्यसको छोरालाई मैले सिङले हाने भने बल्ल मेरो मन शान्त हुन्छ, छोराछोरीलाई पीडा हुने बेला कति थाहा हुँदो रहेछ, त्यसले नि भोगोस् न भनेकी थिइन्।
छोरीले भन्छ, आमा झन् के हुन्छ त भन्दा ब्रह्म हत्या लाग्छ, त्यसो गर्नु हुँदैन। किन भन्दा यदि अर्कोले हामीलाई प्रहार गर्यो भने हामीले पनि प्रहार गर्यो भने त्यो र हामीमा के फरक? कथा कठैबाट गाईको बाछोले आमालाई सिकाउँदैछ, पशुले त्यसरी सिकाउन थाल्यो, अह मानवले सिकाउँदैन, फेरि सिकाउँदैन। त्यसै गरेर हे आमा त्यसो गर्नु हुँदैन, ब्रह्म हत्याको पाप लाग्छ। पाप र पुण्य बराबर भएको अवस्थामा भारतवर्षमा जन्म नपाइन्छ। ब्रह्महत्या लागेमा के गर्नु त भन्दा तपाईँ झन् तल गिर्नुहुन्छ आमा, यसो गर्ने होइन, त्यसैले बदला लिने काम नगर्नुहोस् भनेर भन्न थाल्नुभयो। बाछो रूपी स्वरूपले भन्यो। गाईले फेरि के भन्छ त भन्दा, ए बाबु ब्रह्महत्या पखाल्ने ठाउँ मलाई थाहा छ, ब्रह्महत्या कसरी पखाल्नुपर्छ मलाई थाहा छ भन्दा मलाई थाहा छ भन्न थालिन्। भोलिपल्ट बिहानै घरबेटी कतै जानुपर्ने भएकाले छोरालाई दुध दुन अराएर घरमा बसेका बाहुनालाई उठ्नु भनेर को गए त भन्दा घरका ब्राह्मण निस्केर गए। बाहुनका पनि बुद्धि सकिँदो रहेछन् भने त्यही भएर हो। त्यही भएर बाहुन लोभी भन्छन् नि, दुन लागेको गाई एउटा थन गाईलाई दिए भए के सकिन्थ्यो? सकिन्थ्यो त कहीँ हो त नि, तिनवटा तैँले खाइस्, ल दुई थने गाई भने एक थन तैँले लैजा दुध, एक थन बाछालाई खान दिएन त हुन्थ्यो नि त, मानेन। त्यही बाहुनले के गरेछ त अर्को दिन जाने बेला, ए बाबु बाछा दोएछ है बा, गाई दोएछ है, म गएँ पर जानु छ, मेलामा जानु छ, यिनी परपाहुनाहरूलाई खुवाउनु भनेर त्यो भ्रमण चाहिँले बताएर अर्याएर गए। अराएर गइसके पछाडि यसो देख्नुभयो दुध दुन भनेर हराएर गए। आफ्नी आमाको अस्थि सेलाउन जाने क्रममा पाहुन हुन गएका ब्राह्मणले पनि गाई र बाछाको कुरा सुनेर भोलिपल्ट घटना हेरेर मात्र बाटो लाग्ने विचार गरे। रातिको समयमा गाईले दिएको वचन, बाछोले गरेको वचन, त्यो आमाको अस्थि सेलाउन गएको बाहुन त्यसले चाहिँ त्यो घरमा देखेछ। त्यो भएर पाहुना आएको बेलामा ख्याल गर्नु भने होइन, पाहुना देवता सरह हुन्छन्। पाहुना आएको बेलामा पनि त्यस्तो अत्याचार स्वभाव देखाए त नि। हुन त अहिले त पाहुनै पर्न गइन्न होला, नाता नपरेकोमा त बास दिन्नन् होला नि त। अहिले त चिन्दै नचिनेका घरमा पनि कहाँबाट आउन हो भनेपछि फलानु ठाउँबाट आएको हजुर, जान त टाढा छ, के जानुहुन्छ यस्तो रातिमा भयो यतै बस्नुहोस्। होइन हजुर जान्छु, होइन बाटोमा बाघ भालुको डर हुन्छ, होइन त्यसो भन्न मिल्दैन, बस्नुहोस् भनिसके पछाडि जे छ घरमा त्यही बाँडेर खाउँला भनेर बटुवालाई राखिन्थ्यो। बटुवा पनि बटुवा जस्ता हुन्थे है। अहिले त बटुवा बनेर आएर चोरेर लिएर जान्छन् अनि भर के को मान्नु है। त्यसै गरेर समय बित्दै गयो। कालान्तरमा गएर यसो हेर्छु के हुँदो रहेछ कसो हुँदो रहेछ भनेर भ्रमण त्यहीँ बसेका थिए। त्यसै गरेर यसो हेर्न गएको बेलामा छोरो गोठमा जाने क्रममा अब गाई दुहुन जान्छु भन्दा बित्तिकै गाईले के गर्यो त भन्दा लात्तीले हानेर छोरोलाई मारिदियो। गाईलाई सबैले गाली गरे, पिटे, दाम्लो फुकाइदिए। त्यसबेला सेती गाई के भयो नि त भन्दा काली हुन पुगिन्। सेतो सुन्दर गाई कालो हुन पुग्यो। ल हेर्नुहोस् त, धर्म छोडेपछि त्यस्तो हुन्छ भनिन्छ नि। परोपकार गर्नको लागि बनेको शरीर हो कि आफूले गरेको कर्मको फल आफै भोग्ने हो। त्यो भएको हुनाले सत्कर्म सत्कर्म गर्नु, असत्कर्म असत्कर्म गर्नु त्यति राम्रो। माली गाई, माली गाई भन्थे नि त, सेतो र कालो मिसिएको गाईलाई माली गाई भन्छन्, कति राम्रो हो। हो गीतै गाउँथे त नि, कुन्ने माली गाईलाई बाटेको दामला कुन्ने के छोडेर कहाँ जाउँला भन्दै गीत गाउँथे नि। हो माली गाई त्यति राम्रो गाई त के भएछ त भन्दा श्राप पर्न गएर कालो धोइसे बन्न पुग्यो, कालो गाई कालो बन्न पुग्यो। त्यसै गरेर यसो हेर्दै जाने बेलामा त्यो गाईले सरासर सरासर नर्मदा नदीको किनारमा गएर जलसेचन गरेर नन्दीश्वर शिवलिङ्गमा 3 पटक छन प्रदक्षिणा गरेर, किनकि उसलाई थाहा थियो मलाई त ब्रह्महत्या लागेछ भने पनि मैले भोले बाबालाई खुसी बनाउन सकेकी छु भनेर गाईले गएर शिवलिङ्गमा जल अर्पण गरेर के गर्यो त भन्दा नन्दीश्वर भगवानको पूजा गरिसके पछाडि त्यो कालो बनेको गाई पुनः सेतो बन्न पुग्यो। यो सबै दृश्य देखिसके पछाडि तिनी बटुवा आमाको अस्तु सेलाउन जान लागेका ब्राह्मणले हेरिरहेको बेलामा त्यसै बेलामा सुन्दरी नारी देखा परिन्, अति राम्री अति सुन्दरी नारी देखा परिन्। आश्चर्य मानेर खडा भएका बटुवालाई सोध्न थालिन्, हजुर को हो भन्न थाल्छिन्। तपाईँ को हो, यहाँ किन आउनुभएको भनेर सोधिसके पछाडि ब्राह्मणले सबै घटना बताए। म सानै थिएँ, सानै हुने बेलामा बाउले छोडेर जानुभयो, हाम्रो बाबाले छोडिसके पछाडि हामी भाइ बगालसँग आमा बस्नुभयो।
आमाले सबैलाई सम्पत्ति बाँडिदिनु भयो। कालान्तरमा जिउनीको सम्पत्ति राखेर आमाले बस्नुभएको। म जेठो चाहिँ छोरो हो, आमालाई ए आमा हजुरलाई के चाहिन्छ कसो चाहिन्छ, बुढेसकालमा धेरै सेवा गरेँ आमाको। आमाले भन्नुभयो, बाबु म मरेँ भने पनि मेरो हड्डी मेरो अस्थि लिएर गएर काशीमा लगेर सेलाउनु है भन्नुभएको, त्यही अस्थि सेलाउन आएको छु भनेर सम्पूर्ण वृत्तान्त बताउनु भयो, सबै बताउनु भयो। त्यसै गरेर ए बाबा काशी होइन, यदि आमाको अस्थि सेलाउँछौ भने चाहिँ के गर त भन्दा काशी जानु पर्दैन, आमाको अस्थि यही त्यही नर्मदामा सेलाउनु है, नर्मदामा सेलायो भने परम मुक्ति हुन्छ, आमा खुसी हुनुहुन्छ, तपाईँको आमाको मुक्ति हुन्छ भनेर नर्मदा नदीमा सेलाउन पठाउनु भयो। त्यति बताइसक्नुभयो। त्यति भनिसके पछाडि तिनी राम्री सुन्दरी नारी एकैछिनबाट छाया हराए जस्तै गरेर अन्तर्ध्यान हुन पुगिन्। ब्राह्मणले यसो बुझ्नुभयो, लौ ठिक छ, त्यसो भए नर्मदामा सेलाउँछु भनेर नर्मदामा सेलाउनु भयो। त्यति बेलामा मृत आमा टुप्लुक्कै त्यहीँनिर देखा परिन्, नर्मदामा सेलाउने बेलामा देखा परिन्। छोरालाई, हे छोरा तिमीलाई आशीर्वाद छ, पुनः पुनः आशीर्वाद, आशीर्वाद छ छोरा तिमीलाई, आशीर्वाद दिनुभयो। नर्मदा नदीमा लगेर आमाको अस्थि सेलाएको छोरो आमाको पुण्य कर्म गरेँ भनेर घर फर्कन थालेको आफ्नै आमाले साक्षात स्वरूप आएर आशीर्वाद दिइसके पछाडि खुसीका साथमा ब्राह्मण पनि खुसी हुँदै घर फर्किन पुगे। त्यही पुण्यदायी क्षेत्र अत्रीश्वर शिवलिङ्ग भएको नर्मदाको किनार हरेक वर्ष वैशाखको महिनाको शुक्ल सप्तमी तिथिका दिन गङ्गा नर्मदाको रूपमा आउने भएको हुनाले, गङ्गा नर्मदाको स्वरूपमा आउने भएको हुनाले अत्रीश्वर लिङ्गको विशेष महत्त्व राखिएको छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो।
हे हरि नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय,
नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय, नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय।
ओ नमः शिवाय।
हे नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय, नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय, हरि गौरी शंकर देवाय नमः शिवाय, हरि गौरी शंकर देवाय नमः शिवाय।
साम्ब सदाशिवजीका विभिन्न लीला कथा र गाथा अन्तर्गत नन्दीश्वरले सुनाउनु भएको दिव्य कथा र गाथा आज विभिन्न विभिन्न हुँदै हुँदै नन्दीश्वरबाट सनत कुमार, सनत कुमारबाट फेरि लिएर व्यासजी, व्यासबाट ब्रह्माजी, ब्रह्मबाट नारदजी, नारदजीबाट त्यसै गरेर आज शौनकादि 88,000 ऋषिको उपरमा सुत पौराणिकले सुनाउनु भएको यो दिव्य कथा र गाथा। यसै अन्तर्गत यो दिव्य कथा अन्तर्गत रुद्र संहिताको यो दिव्य कोटि रुद्र संहिताको सप्तम अध्याय अन्तर नन्दिकेश्वर शिवलिङ्गको स्थापना कसरी भयो भनेको खण्डमा एकपटक ऋषिका नामकी बाल विधवा नारी रहेछन्। बाल विधवा ऋषिका नाम गरेकी नारी सानै उमेरमा विवाह भयो। 7 वर्षमा, 9 वर्षमा, 13 वर्षमासम्म बिहा भएको मैले थाहा पाएको छु। 9 वर्षमा र 13 वर्षमा है, त्यस्तो 13 वर्ष हुँदा बिहे गर्नुभएको आमाहरूले बाहरूले। सानैमा बालै बच्चा भएकी बेलामा विधवा भइछन्। विधवा भइसके पछाडि मेरो जीवनमा जे थियो, मेरो पति जे थियो जसो थियो, मैले 2 दिन 3 दिन होला, 2 महिना 3 महिना होला, एकै वर्ष होला, मैले जो पतिसँग जीवन बिताउनु थियो मैले बिताएँ। यदि मेरो भाग्यमा पति हुनुहुन्थ्यो भने चाहिँ यिनै पति मेरो दीर्घायु हुनुहुन्थ्यो। नभइसके पछाडि भगवान्मै समर्पित हुन्छु भनेर साम्ब सदाशिवजीको भक्त बनेर बसेकी थिइन्। ऋषिका नाम गरेकी अति सुन्दर नारी, बालविधवा नारी, अति भगवान्प्रति कृपाको पात्र।
हे भगवान हजुरले नै मलाई रक्षा गर्नुहुन्छ, हजुर नै मेरो सर्वैसर्वा हुनुहुन्छ भनेर भगवानप्रति समर्पित भइराखेकी ऋषिका नाम गरेकी नारी समय बित्दै गयो, कालान्तरमा गएर भगवानको आराधना गरिरहेकी थिइन्। एकपटक कामुको मुड नाम गरेका दैत्यले के गरेछन् त भन्दा, कामुको मुड नामै कामुको मुड, काम बाण हानेछन्, अर्थात् चाहनाको भोग वासना विलासिता। अहो मेरो जवानी छ, म पनि जवानीमा रमाउन पाए हुन्थ्यो, यस्तो कलकलाउँदो उमेरमा मैले पनि जवानीको प्यास मेट्न पाए हुन्थ्यो भनेर काम बाण हानेछन्। चाहना भोग वासना विलासिताको चाहना जब कर्म उनमा हानेका थिए। अनि यसो चाहना देखाए गएर लोभ्याए, हे नानी तिमी सानी थियौ, यति सानी छौ, कलकलाउँदो उमेर छ, वैश्य जवानी छ, अहिलेसम्म पनि यो सानो उमेरबाट कसैकी विधवा हुँ भनेर नबस बाबा, तिमीले के लगाऊ त रातो लगाऊ, तिमीले पनि बिहे गर भनेर म यति राम्रो छु मसँग बिहे गर भन्दै जिस्काउन गए। को त भन्दा कामुको मुड नाम गरेका दैत्य आश देखाउन थाले। यदि मैले भनेको मानिनौ भने तिमीलाई यहीँनिर वध गरिदिन्छु भनेर त्रास पनि देखाउला छोरा मान्छेले है। पहिला घरमा माया गरेर त राम्री छेउ, मसँग बिहे गर होइन भने चाहिँ तिमीलाई यहीँनिर वध गरिदिनेछु, अति त्रास देखाउन थालिसके पछाडि। तर ब्रह्मणी अह जति जे भए तापनि ब्रह्माण्डमा संसार चराचर जगत भासियोस् भने पनि, यो ब्रह्माण्ड आगो लाग्छ भने पनि अह म विचलित हुनेवाला छैन, म पटक्कै विचलित हुनेवाला पटक्कै छँदै छैन, किनकि मैले मेरो धर्म निभाउने हो, मैले मेरो कर्म निभाउने हो, त्यस कारणले म भगवान्प्रति समर्पित छु। कोही पनि छैन भने साथमा संसार छ, एउटा भए पनि एउटा मात्रै, मेरो भगवान् हुनुहुन्छ, भगवान् भइसकेपछि अरू किन चाहियो, केही पनि चाहिएन, त्यस कारणले म भगवान्मै समर्पित छु भन्नुभयो। कामुक वासनाले चाहना, भोग वासना विलासिताको चाहना बढाउन गएको हो त्यो दैत्य। भोले बाबाले जब कर्म ओम नमः शिवाय भनेर भोले बाबाको ध्यान गरेकी थिइन्। लौ न बाबा हजुरले मेरो रक्षा गरिबक्स्योस्, यो चराचर जगत यदि यो छ यस्तो छ उस्तो छ भने उनी भगवानबाट मात्रै छ, त्यस कारणले हजुरले मलाई कृपा गरिबक्स्योस् भन्नुभयो। हजुरले मलाई कृपा गर्नुहोस् भनिसके पछाडि भोले बाबा प्रकट भएर त्यही ठाउँमा प्रकट हुनुभयो। अनि प्रकट भइसके पछाडि त्यो कामुको मुड नाम गरेको दैत्यलाई, हे दैत्य को होस् त, म यो नारीलाई मन पराउने, यो नारीको पति हुँ भनेर यसो हानथाप गर्न थाल्यो है, जोड गर्न थाल्यो। ए बाबु त पनि मेरै हातबाट जीवनको मुक्ति खोजेको रहेछस्, लौ त नि भनेर साम्ब सदाशिवजीले राक्षसलाई के गरिबक्सेको थियो त भन्दा आफ्नो वज्र प्रहार गर्नुभएको थियो। भगवान साम्ब सदाशिवजीको तेजो शक्तिको प्रभावले गर्दा त्यो कामको मुड नाम गरेको दैत्य परास्त हुन पुग्यो, मर्न पुग्यो, मर्यो। भगवानले भन्नुहुन्छ, हे देवी, एक्लै भएको बेलामा पनि, वैशाखको बेलामा पनि, चाहनाको बेलामा पनि, यौनासक्त समयमा पनि मेरो आराधना गर्यौ, अर्थात् परपुरुषले आँखा लगाउँदा त उसको वैरभाव, उसको दुराचार, उसको काम बाणबाट प्रभावित हुन सकिनौ। तसर्थ तिमीबाट म धेरै प्रसन्न छु देवी, के माग्छौ माग, वरदान माग भन्नुभयो शिवजीले। त्यति भनिसके पछाडि हे प्रभु, मेरो उपरमा हजुरले यदि वरदान दिनुहुन्छ भने यो चराचर जगतमा सधैँभरि हजुरको सेवक हुन पाऊँ, हजुरभन्दा अन्त मन नलागोस्, सदैव हजुरमै मन निहित हुन पाऊँ, शिवभक्त बनेर मेरो जीवन व्यतीत गर्न पाऊँ, योभन्दा अरू चाहना मेरो केही पनि छैन, हजुरले मलाई यही वरदान दिइबक्स्योस् भन्नुभयो। मलाई वरदान यही दिनुहोस्। साम्ब सदाशिवजीले ब्राह्मणलाई वरदान माग भनिसके पछाडि यदि अझै पनि हजुरले मलाई वरदान माग भन्नुहुन्छ भने चाहिँ हजुर नन्दीकेश्वर भएर यहीँ रहनुपर्छ है, मैले हजुरले दर्शन गरिरहन पाऊँ भनिसके पछाडि साम्ब सदाशिवजीले ओहो देवी, तिमीले धेरै ठुलो त्याग गर्यौ, तपस्या गरेकी छौ, चिन्ता नगर, हवस् हुन्छ, नन्दीकेश्वर बन्नेछु भन्नुभयो। यसै बिचमा ब्राह्मणीको कामबाट खुसी भएका गङ्गाले पनि के गर्नुभयो त भन्दा भगवान् साम्ब सदाशिवजीको तपस्या गर्यौ तिमीले, त्यसकारण नन्दीश्वर यहाँ आउने अरे भनिसके पछाडि गङ्गा अति खुसी भएर सम्पन्नताको साथमा गङ्गाले आज उनै देवीलाई भन्न थाल्नुभयो, ब्राह्मणीलाई भन्नुहुन्छ, तपाईँ वर्षमा एक दिन यहाँ बस्दा म पनि बस्छु है भन्न थालिन् गङ्गाले।
तपाईँ वर्षमा एक दिन बस्नुभयो भने मलाई पनि यहीँ बसाल्नुहोस्, म पनि यहीँ बस्छु भन्न थालिन्। त्यति भइसके पछाडि त्यसैले शिवजी ऋषिका ब्राह्मणी गङ्गा तिनैजना वैशाख शुक्ल सप्तमी तिथिका दिनमा त्यहाँ रहने। त्यसैले त्यसो दिव्य क्षेत्र नन्दिकेश्वर साम्ब सदाशिवजीको शिवलिङ्ग भएको त्यो दिव्य ठाउँ दर्शन गर्न जानु, त्यसमा कुनै पनि के छैन त भन्दा संशय छैन। भोले बाबाले साक्षात् दर्शन दिनुहुन्छ र शक्ति प्राप्ति हुन्छ, मुक्ति प्राप्ति हुन्छ, शिव सायुज्य प्राप्ति हुन्छ। तसर्थ साम्ब सदाशिवजीको कीर्तन गर्नु यसमा कुनै पनि संशय छैन। साम्ब सदाशिवजीका लिङ्गहरू स्थापना गर्ने क्रममा रावण नाम गरेको राक्षसले पनि महाबल नामक के गर्नुभएको थियो त भन्दा लिङ्ग स्थापना गर्नुभएको थियो। महाबल नाम गरेको लिङ्ग स्थापना गर्नुभएको थियो। यो शिवलिङ्गमा ब्रह्मा विष्णु त्यसै गरेर चन्द्रमा नन्दी काली सम्पूर्ण आदि आएर के गर्न थाल्नुभयो त भन्दा लौ त नि ठिक छ, यो दिव्य ठाउँ हामीले पनि तपस्या गर्न पाऊँ। यदि दिव्य ठाउँमा तपस्या गर्न पाइसके पछाडि जीवन यसै मुक्ति हुन्छ, हामीले पनि तपस्या गर्न पाऊँ भनेर आएर दर्शन गर्दै आउँदै दर्शन गर्दै जाँदै गर्नुहुन्थ्यो। शिवलिङ्गको पूर्वद्वारबाट यमराज र चित्रगुप्तले पनि, दक्षिणद्वारबाट वरुण र गङ्गाहरूले पनि, पश्चिमबाट वायु र कुबेरले, भद्रकालीहरूले तथा उत्तरद्वारबाट शिवको स्तुति र दर्शन गर्नुहुन्थ्यो। सबैको दर्शन गर्ने भएको हुनाले त्यो दिव्य क्षेत्र महाबलेश्वर लिङ्गको स्थापना गर्नुभएको। त्यो महाबलेश्वर शिवलिङ्गको स्थापना गरेका थिए कसले त भन्दा रावण पनि थिए त्यहाँ। महाबलेश्वर रावण नाम गरेको राक्षस, रावण नाम गरेको राक्षसले चराचर जगतमा धेरै कर्म गरेको, पढेर विद्वान भएको। राम र रावण भन्ने कथा त रामकथामा आउँछ नि त, सुन्नुभयो होला धेरै। रावणले के गरेका थिए त भन्दा चराचर जगतको यति धेरै ज्ञान लिए एक्लै हजारवटा शिर बनाएर सबै ज्ञान सबै ब्रह्माण्डमा भएको सम्पूर्ण सबैभन्दा धेरै ज्ञान प्राप्त गर्ने रावण ज्ञान ल्याइसके पछाडि अन्तिममा गएर के भनेछन् त भन्दा ब्रह्माजीलाई भनेछन्, हे ब्रह्माजी, चराचर जगतै यसै पवित्र गर्न सक्छु मैले, यसै पनि परिवर्तन गर्न सक्छु, तर हजुरलाई मैले चिन्न सक्ने भइनँ, हजुरप्रति उत्तर अर्थात् हजुरलाई मैले जान्न सकिनँ, मैले सबै सके पनि एउटा दुईवटा कुराहरू सकिनँ नि प्रभु। ब्रह्मासँग कसले? रावणले गएर भनेछन् क्या, के भनेछन् त भन्दा गन्धम सुवर्णे फलमिक्षुदण्डे नाकरी पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्यस्य नृपतिश्चिरायु धातु पुराको विबुद्धि दो अभूत भनेछन्। के भनेको? गन्धम सुवर्णे, यो सुनमा सुगन्ध लाउन सकिनँ भगवान्, मैले धेरै प्रयत्न गरेँ सकिनँ। कानमा लाए पनि पर्फ्युम छिर्किन नपर्ने, मगमग बसाउने, नाकमा लाए पनि बसाइरहने होइन त नि, रुगा लाए पनि बसाइराखेको छ। सुवर्णमा सुनमा सुगन्ध भए कति राम्रो हुन्थ्यो भन्छन् नि। त्यसै भएर जता हातैमा लायो औँठी लायो त्यसै मगमग बसाउने कति राम्रो हुन्थ्यो होला। अह मैले सकिनँ, सुनमा सुगन्ध भर्न सकिनँ। फलमिक दण्डे, उखुको डाँठै त्यति राम्रो छ, त्यो एक किसिमको घाँस न हो, सिरु भन्ने थाहा छ कि छैन? पहिले पहिले पो हाम्रा संस्कृतिका गीत आउँथ्यो र अलिअलि थाहा पाइन्थ्यो। घाँसै राम्रो सिरु, यो मायाको गुण मैले के गरेर तिरु भन्थे नि त है। सिरुको घाँस सर्लक्क परेको लामो घाँस हुन्छ होइन त बा? हो हो हो, बाले चिन्नुभयो रहेछ, हाँस्नुभयो बा है। त्यति राम्रो सर्लक्क परेको घाँस, लामो लामो मिलेको घाँस, काट्न जान्ने नि हातै काट्थ्यो है। त्यो सिरु, त्यही सिरु जस्तै ठुलो प्रजातिको बिरुवा न हो उखु भनेको है। अलि रसिलो मसिलो ठाउँमा भएछ भने डाँठो अलि गतिलो होला, होइन भने त त्यही उखु जस्तै मानेर केटाकेटी उमेरमा मकैका डाँठ पनि त उखु मानेर खाइयो नि त। उखु छैन आमा मलाई उखु ल्याऊ कि ल्याऊ, अब बर्बाद के दिने, त्यही मकैको डाँठ काटेर ला त नि उखु यही हो भनेर आमाले खान्थे। त्यही पनि फेरि गुलियो गुलियो मिठो मिठो हुने, फेरि अमिलो हुने है, त्यो पनि खाइयो, हामीले पनि खाइयो है। त्यसै गरेर त्यो मैले फलम इक्षु दण्डे अर्थात् उखुको रुखमा पनि फल लाउन सकेँ। त्यो रुखै डाँठै चबाउँदा त त्यस्तो गुलियो मह जस्तो छ भने चाहिँ अब त्यसमा फल लागेको भए त चिनीकै डल्लो लाग्थ्यो होला नि त है। त्यो भएको हुनाले फलम इक्षु दण्डे मैले उखुमा फल लाउन सकिनँ।
नाकारी पुष्पम खलु चन्दनस्य, चन्दनको बिरुवा छ भने चाहिँ त्यसमा फुल लगाउन सकिन। यदि चन्दनमा फुल फुल्थ्यो भने चन्दनम शीतलम प्रोक्ता, छिटै शीतल बनिदिने फुल अर्थात् चन्दन लाउँदा पनि परसन बास्ना मगमग्ती आउने, त्यति राम्रो चन्दनको फुल फुल्थ्यो भने कति बास्नादार हुन्थ्यो होला, मैले फुल लाउन सकिनँ। विद्वान धनाढ्यश्च, विद्वानलाई कहिले पनि धनी बनाउन सकिनँ। यदि विद्वान धनी हुन्थ्यो भने चाहिँ धर्मको प्रचार हुन्थ्यो, ज्ञानको प्रचार हुन्थ्यो, ज्ञानीहरूको वृद्धि हुन्थ्यो। कहिले पनि विद्वान मान्छे धनी बनाउन सकिन्न अरे। विद्वान मान्छे भनेपछि धनी बन्न सकिन्न, किन भन्दा अर्काको दुःख देख्न सकिन्न। पढेर मात्र विद्वान भइँदैन नि त, व्यवहारले, आचरणले, स्वभावले, सबै कुराले बल्ल विद्वान भइने हो। विद्वान धनाढ्यश्च नृपति चिरायु, विद्वानलाई धनी बनाउन सकिन, नृपति भनेको राजालाई लामो आयुको बनाउन सकिन। भगवान् पृथ्वीनारायण जस्तो राजा बस्थ्यो भने यिनी नेतालाई त उहिले जेल हालिदिन्थे। 500 वर्ष पृथ्वीनारायण शाह बाँचिदिन्थ्यो भने हामीलाई के चाहिन्थ्यो? यो देश त्यसै स्वर्ग। विदेशी यहाँ भिजा लाएर आउनु पर्थ्यो, भिजा दिन्थेन नेपालले। त्यस्तो अमेरिकाबाट देऊ न देऊ, देऊ न देऊ, भिसा देऊ भन्नु पर्थ्यो। त्यस्तो स्वर्ग जस्तो देश। राजा लामो आयुको बनाइन सकिन, त्यस कारणले मलाई माफ गर्नुहोला है भनेर ब्रह्मासँग को गएका थिए त भन्दा रावण गएका थिए। रावणले भनेका थिए। त्यो दिव्यताको साथमा त्यो दिव्य ठाउँ महाबलेश्वर शिवलिङ्गको स्थापना गर्नुभयो। महाबलेश्वर शिवलिङ्ग। त्यसै गरेर यसमा चाण्डालीले मुक्ति कसरी पाइन्, चाण्डालीको मुक्ति कसरी भयो, यो गाथा मलाई सुनाउनुहोस् भनेको खण्डमा चिन्ता नगर्नुहोस्, मैले बताउँछु भनेर चाण्डाली मुक्ति भएको कथा र गाथा सुनाउनको लागि तयारी हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।
जय।
हे हरि नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
जय शम्भो।
नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। हरि गौरी शङ्कर देवाय नमः शिवाय। हरि गौरी शङ्कर देवाय नमः शिवाय। हरि
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको अलि बेसरी भनिदिनुहोस् न, पशुपतिनाथ भगवानको सबैले जय शम्भो भनिदिनुहोस् है, जय शम्भो,
जय हो। जय हो। जय हो। जय शम्भो।
सबैको जय होस्। अब महाबलेश्वर महादेवको कथा प्रसङ्ग, विभिन्न भगवानका विभिन्न अंश स्वरूप र त्यसबाटको मुक्ति। अति मिठो कथा, अति मिठो गाथा सुनौ है, कति मिठो छ, हाँसौँ हाँसौँ लाग्ने कथा पनि छ है, सुनौ। एकपटकको खण्डमा सौमिनी नाम गरेका को थिए त भन्दा तामकी ब्रह्मणी थिइन्। सौमिनी नाम गरेकी ब्रह्मणी।
बाहुनीभन्दा अरू त भन्नै मिलेको छैन, अरूको हाम्रो जातलाई यस्तो भनिस् भनेर मारिहाल्लान् फेरि। हाम्रो बाहुनले जे भने नि सहेर बसे बसे, अब टपरे भने नि सुनेर बसिराखेका छन् बर, मलाई किन टपरे भनिस् भन्दैनन् होइन त। जन्म नपाउँदै बाजे भनेका छन् बर मर्न ला मान्छेले, अब तै पनि सहेरै बसेका छन् है। बाहुन भने नि ठिकै छ, ए पुरेत भने नि ठिकै छ, जे पनि सहेर बस्ने। त्यस्तै ब्राह्मणकी एउटी सौमिनी नाम गरेकी को थिइन् त भन्दा सौमिनी नामकी ब्राह्मणी आफ्ना पति चाँडै बित्नुभयो। त्यसको कारणले केही वर्ष पछाडि अहो मेरा पति मरे तापनि मेरो जिन्दगी त यसै छ है, यसै थोरै बस्छु म, बस्दिनँ म त, बिहे गर्छु, कलकलाउँदा जवानी, हे भगवान् बुढो पो गयो गयो, मेरो आधा जिन्दगी छैन। अहिलेका छोरा बुहारीले यस्तै, त्यो भएर बिहे गर्नुपर्छ मैले त भनिछन् र के गरिछन् त भन्दा अहिलेको समयमा भन्छन् नि लिभिङ टुगेदर कि के हो त्यस्तो। ए दैव, त्यस्ता पनि के के हुन्, सँगै बिहे नगरिकन सँगै बस्ने अरे छोरी मान्छेसँग, विदेश गएका छोराछोरी सबै त्यही, एक्लै बस्यो कोठाबाट तिर्न गाह्रो हुने अरे, अनि टुगेदर भन्यो अरे बस्यो अरे है। त्यो न बाउलाई थाहा छ न आमालाई थाहा छ, केही न केटी पक्षलाई थाहा छ न केटा पक्षलाई थाहा छ। ए फलानी छोरी विदेश गएछ भनेछन् बाआमा मक्खै है, कमाएर पैसा पठाइ भने खुसी, गलमल झलमल, के चाहियो? चरित्र व्यवहार इत्यादि त बाबुआमालाई किन चाहियो र, यहाँबाट देख्दैनन्, आँखा लाउँदैनन्। त्यही चरित्र व्यवहार र नीतिमा बस्नुपर्छ भनेर घर छोडेर हिँड्छन् छोराछोरी। ल खाना नपुग्ने त गयो के अरे, केही गर्न गयो भने खाना पुग्ने किन गएका त नि है। त्यो भएको हुनाले के गरिछन् त भन्दा परपुरुषसँग बस्न थालिछन्, व्यभिचार गर्न थालिन्, आफू रति क्रीडामा समय बिताउन थालिन्। समय बित्दै बित्दै गयो। लौ त देवी के गरौँ कसो गरौँ भनेको खण्डमा गाउँ समाजमा फलानै के छी त भन्दा यस्ती नराम्री छे, फलानी यस्तो दुराचारी छे, परपुरुषसँग बस्छे भन्ने सकिसके पछाडि यदि यो नारीलाई यहाँ राख्यो भने गाउँभरिका छोरी मान्छेले त्यही सिक्छन्, त्यो भए यो नारीलाई यहाँ राख्ने होइन भन्न थाले। हो कि होइन? एउटा आलु कुहियो भने सबै कुहिन्छ, ल चल चल यसलाई छोड, सात डाँडा कटाइदिएछन् पर डाँडामा कता कता। पहिले पहिले कुकर्म गरे त्यस्तै हुन्थ्यो। हाम्रो बाहुन जातले उपाध्याय बाहुनले पनि विधि नपुऱ्याएर बिहा गरेपछि जोइसी भइन्थ्यो। यो त कानुन हो नि फेरि, उपाध्याय बाहुन जोइसी के भने त आफूले गति छाडेपछि भइएन त नि। त्यही जोइसीले पनि धर्म ननिभाइसकेपछि छेत्री पद घट्दै घट्दै गएको है। वेद पढ्नलाई उपाध्याय ब्राह्मण चाहिने है, त्यो भएर त्यो हो गरेको, त्यो हो। ए बाबु आफ्नो धर्ममा बसिराख है भनेको है। दलितका पनि विभिन्न छन्, हामी जैसी उपाध्यायको निकै के भने जस्तै छन्, छन् आफ्ना होलान्, के के बनाएका होलान्। पहिले कर्ममा अर्थात् कटिबद्ध बन है, आफ्नो आचरण आफ्नो धर्म आफ्नो संस्कारबाट विचलित नबन है भनेर सिकाएको। अहिलेका जस्ता कानुन ए उति बेला जेल हाल्ने के हुन्थ्यो, धर्म नै कानुन थियो। धुरु धुरु रुन्थे मान्छे, रुन्थे रुन्थेनन्, गल्ती गरे भने अर्काले थप्पड पिट्नु पर्दैन थियो, आफैले आत्मकल्याण गरेर धुरु धुरु आँसु बगाउँथ्यो। धेरै टाढा लगेर पुर्याइदिए। त्यसपछि पनि के गरिछन् त भन्दा समय बित्दै गयो, हेर्ने बेलामा रूपशाली झलमल बलेकी एउटा शूद्रले के गरेछ त भन्दा उसलाई श्रीमती बनायो। ए नानी तिमी एक्लै रहेछौ, सबैले घृणा गरे, मैले विवाह गर्छु, हुन्छ मान्छौ भन्दा हुन्छ हजुर हुन्छ। मानी केही नभई मेरो बुढो छ भन्ने होला। अर्काले श्रीमान नभइसकेको भनिसके पछाडि यसै पनि गिद्धे नजर लाउने, अन्याय अत्याचार गर्ने, दुराचारी गर्ने, घृणा गर्ने, अपमान गर्ने, त्यो भएको हुनाले एउटा पति भइसके पछाडि हवस् हुन्छ भनेर शूद्रसँग विवाह गरिन्। कालान्तरमा गएर उसले पत्नी बनायो। एउटा छोरी पनि के गरिन् त भन्दा जन्माइन्। एकपटकको खण्डमा लोग्ने कतै बाहिर गएको अवस्थामा साह्रै तिनलाई के गरेछ भन्दा मासु खान मन लागेको रहेछ। मासु खान मन लागेछ है, मासु खाने गरेको छैन। मैले मासु खान्न भनेले हात ठाडो गरौँ त खै, हात उठाउँ त। ए यति धेरै दाँत खसेर छोडेको कि महँगो भएर? पक्कै दुइटामा एउटो होला होइन त नि, खाएर छोडे त हो। ल जन्मै नखानेले हात उठाउँ त, जन्मैदेखि नखाएकोले। ए घटे घटेन नि, दुइटा मात्रै उठे। ए दैव घटे नि त, मात्र खाएरै छोडेका हुन्, महँगो भएर किन्न नसकेर खाएन। होइन भने दाँत फुस्लेको अब केले खाने, गिजाले मासु चबाउनु सक्दैन है, हड्डी बिजला त्यही भएरै छोडे हो। लौ त नि, जहिले छोडे नि खाएर छोडे पनि नखाएको राम्रो है। यसको कथा छ क्या फेरि, अति मिठो कथा, अति सुन्दर भनौँ है त नि, भनौँ हवस् हो परेको कथा। एकपटक के भएछ त भन्दा एउटा गाउँमा ब्राह्मण रहेछन् क्या, मासुको कथा।
नभनौँ भने पनि प्रसङ्ग कुराले कुरो तानी त हाल्यो भने जस्तै भयो। भनौँ ब्राह्मण रहेछन्, अब अरू त भन्न मिल्दैन, मैले भनिहालेँ। हाम्रो बाहुनको जातलाई जति भने सही रहन्छ भएर जे भने नि भयो। ब्राह्मणले के गरेछन् त भन्दा आफूले आफ्नो गाउँमा सबैले मासु खाने, आफूले पनि मासु खाने। अनि अर्को गाउँमा के गर्न थालेछन् त भन्दा मासु नखाने भनेर यताउता गर्न थाले। यो तिमी मासु खाने बाहुन, धर्म पाप भन्ने थाहा पाएको छैन भनेर जजमानले घृणा गर्न लागेछन्। तिमी के हो पण्डित भएर पनि मासु खाने, हँ यस्तो गर्न मिल्छ? ब्राह्मणलाई भनिसके पछाडि दिक्कत लागेछ, हे भगवान् के गर्ने होला भनेछ। मासु नखाउँ सबैले खान्छ, बुढीले खान्छ, छोरोले खान्छ, पल्ला माइलाले खान्छ, जेठाले खान्छ, सबैले खाइराखेका छन्। नखाउँ भने उसैका घरमा जोडिएका घर छन्, पकाउँछ, मगमग्दी बास आइहाल्छ। हे भगवान् दैव के गर्ने होला, छोडौँ भने मनले सक्दैन। भनिसकेपछि पण्डितले बुद्धि लगाएछन्, गाउँभरि मासु नखाने बनाउँछु भनेर गाउँको गाउँ सभा भन्ने बसाएछन्। ए सबै आउनुहोस् है साहेब भनेछ। कटालेले हाक हाल्यो, सबै आए, गाउँभरिका मान्छे आए, जम्मा भयो। जम्मा भइसके पछाडि लौ आज फलानु गुरुजीले बोलाउनु भएको गाउँसभा गुरुजीकै प्रमुख अतिथिमा सम्पन्न गर्न चाहन्छौँ भनेछन्। लौ ठिक छ, सबैले आफ्ना कुरा राखे, के छ कसो छ, मैले एउटा कुरा राख्छु, सबैले सहमति जनाउनुहुन्छ भने भनेछन् पण्डितले। फेरि गुरु भइसकेपछि त गाउँघरमा फेरि पूजित त्यसै पनि है, जस्तो भने खुट्टो ढोग्नु परिहाल्यो घरमा बोलाएर होइन, जति गाली गरे नि फेरि सराते पढ्नु पऱ्यो, त्यही बोलाउनु पऱ्यो, एउटा गौत फुक्नु पऱ्यो भने आउँदैन, एकादशी पूर्णिमा कहिले पनि थाहै छैन फेरि। अनि बाहुन चाहिएन त नि, खुट्टो ढोग्नु पऱ्यो परेन। अनि भन्नुभएछ गुरुजीले के भन्नुभयो, यदि त्यसो भने चाहिँ अब यो गाउँभरिमा के गरौँ त भन्दा हामी हत्या र हिंसा नगरौँ, गाई के अरे बाख्रा नपालौँ, कुखुरा नपालौँ, मांसाहार भोजन चटक्कै छोडौँ सबैले। गाउँघरमा कसैले नखाएपछि कसैले खाने, कसैले पनि नखाने। समाजभरि चराचर जगतमा हाम्रो मात्रै बखान गाइन्छ। हेर्नुहोस् त बाहुनको गाउँ कति राम्रो भन्ने हुन्छ, तपाईँ सबैको श्रद्धा बढेर आउँछ। अबदेखि मांसाहार भोजन नगरौँ हुन्छ। अनि सबैले गुरुको आवाज सुनिसके पछाडि जो आज्ञा गुरु भनेछ, हौस् हुन्छ हजुर भनेछ। त्यसो भए भोलिबाट जसको गोठमा बाख्रा छन् सबै बेच, जसले कुखुरा पालेको छ सबैले बेच, आजबाट त्यसको ठाउँमा गाई पाला, दुध खाने। हौस् हुन्छ, जो आज्ञा हजुरको, हौस् हजुर हस् भने जान्छ। भनिसके पछाडि लौ हस्, समय बित्दै गयो, एक दिन दुई दिन गर्दा गर्दै गाउँघरमा कसैले नि मासु खान छोड्यो। 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष पाँचौँ वर्ष बितिसक्यो। छैटौँ वर्षमा तिनै बाहुन अर्को गाउँमा यसो पूजा गर्न जान्ला रहेछन्, श्राद्ध गर्न जान्ला रहेछन्। गर्न जान्ला बेलामा एउटा घरमा फेरि मासु पकाएछ उनीहरूले, पल्लो गाउँमा, आफ्नो गाउँ होइन अर्को गाउँमा गएको बेलामा त त्यही मासुको गन्ध आएछ त्यही बाहुनलाई भएर। अनि बाटोमा यताउता त्यही बाटो यता पल्ली पर गएको छ, फर्केछ, फेरि आएछ त्यो गन्ध सुक्नलाई। कति मिठो बसाएको, हे भगवान् कति मिठो भनेर पर गएको छ, ओर आएको छ, पर गयो। ए गुरु के भयो, के हरा, खै बाबु यो चाबी हराएको थियो कता कता भनेछ। फेरि कुरो मिलाउन त बाहुन एक नम्बर है, यो चाबी हराएको थियो बाबु कता गएछ, खोजिराखेको छ यताउता। ए ल म खोज्दिनँ आऊ भन्दा ए भेटिहाल्यो नानी भने त्यत्तिकै गोजामा हात हालेर गएछ। आयो भने चाबी हराएकै छैन त्यसै भने हो, मगमग मासु पकाइराखेको छ, मन पर्यो। अनि बाटाभरि गएर पूजा गराउने बेला पनि मनभरि त्यही मासु आएछ, फर्किने बेला पनि मासुको मासु। ठ्याक्क त्यो खोल्साबाट, पहाडमा त एउटा खोलो हुन्छ नि त, खोलोभन्दा पल्लो गाउँ वल्लो गाउँ भन्ने हुन्छ। पल्लो वल्लो गाउँमा आइसकेपछि भन्न लागेछ, ए माइला के छ खबर, ठिकै छ। होइन ए फलानाले नि मासु खाएछ, फलानाले खाएछ, मन मारेर धुरु धुरु रोएर त मासु छोड्न हुन्न है, खान मन छ भने खाए, धेरै खान हुन्न भनेछ आफैले। भनिसकेपछि ओहो गुरुबाले कहिले अनुमति देलान्, भगवान्लाई प्रसाद बनाएर चढाएर खानु हो खाए पनि भनेछ। हुन्छ गुरु हुन्छ भनेर तुरुन्तै गएर कुदेर लिएर आएर अर्को गाउँमा मासु काट्न लागेर लिएर पकाएर खाइहालेछ। अनि अर्काले भन्छ माइलाले त मासु खाऊ गुरु, ए त्यसले नि खाएछ, मन लाग्छ भने खान ए बाबु, मन मारेर चाहिँ नछोड्नु भने फेरि कुरो मिलाएर भनेछ। गर्दा गर्दै एउटाले खायो, अर्काले खायो, झल सबैले मासु खाएर भरिपूर्ण गाउँभरि। अब घरमा त बुढीले पकाउँदिने, आफै अध्यक्ष छ मासु नखाने समिति बनाएर। अब के गर्ने होला भन्दा घरमा बुढीलाई पनि के भनेछन् भन्दा, ए बुढी हजुर होइन तिमीलाई खाउँ खाउँ लाछ भने चाहिँ मेरै कारणले नरक के हो है, फेरि अर्को जन्ममा मासु खान पाए हुन्थ्यो हुन्थ्यो भन्दैमा मऱ्यो भने त बाघ र सिंह भएर जन्मिनु पर्छ नि बा, खान मन छ भने खाऊ, अब म त सबैलाई नखाऊ भनेर सिकाउने खान भएन भनिसकेर बुढीलाई भनेछन्, कति बेला बुढाको अनुमति पाउँला भनेको थिए, खुर्र दुगुरेर लिएर आएर पकाएर पकाउन थालिछन् श्रीमतीले। श्रीमतीले पकाउन थालिसके पछाडि फेरि बुढाले के गरेछन्, भित्र बाहिर सँगारबाट भित्र बाहिर भित्र बाहिर गरिरहन्छन्। अरे ए बुढा के भयो भन्ने बेला होइन आज यसो यो शरीर यसो ढाड यसो भएर भनेको छ। यसो धुवाँ आइराख्यो होला, वलिपल्लीतिर गएर हिँडे पनि त हुन्छ नि, के सँगार हो भित्र बाहिर भित्र बाहिर, होइन ठिकै छ केही भएन भनेछन्। त्यो गन्ध सुँघ्नलाई बरा गन्ध सुँघ्नलाई। अनि त्यहाँबाट हजुर त मासु खानु न खान्न, म त कहाँ खाना भएन नि त, म त आफै अध्यक्ष बनेको कहाँ खानु भयो भनिसकेपछि लौ त नि ठिक छ भनेर बुढीले बुढोलाई गुन्द्रुक पकाइदिन्छन्, सिन्की पकाइदिन्, आफूले मासु पकाइछन्। लौ त नि खाना खान आउनुहोस् भनेछ, हस् खाना बसे। अनि कसौडी खोलेकी छ, मगमग बास आएको छ, हे भगवान् कति मिठो भन्ने भयो होला मन, अब मुखले बोल्नु त भएको छैन। अनि बुढीले आफ्नो थालमा मासु भात राखिछन्, उसको थालमा के अरे गुन्द्रुकको झोल र भात। खाने बेलामा यसो बुढाले के भनेछन् त भन्दा, हे बुढी भनेछन्, हजुर होइन मासु पो खान्न भने लिएन है, रस खान त केही हुन्न भनेछन् है, लिएन है अलिकति रस खाउँ भनेछन्। होइन हुन्न कि भन्दा रस त केही हुन्न, मासु पो खान हुन्न भने हो। अनि यसो डाडुले रस हालिदिन थाले, टुक्रुको एउटा चौटो खसी पो हालेछ फेरि। हे थै थै भगवान् हरिशरण हरिशरण, ओहो क्षम्यताम क्षम्यताम, तपाईँ मासुको चौटो पऱ्यो भनेछन्। ए होइन नजानी नजानी पऱ्यो त केही हुन्न, ले खान्छु भने खाइदिए है। अनि त्यहाँबाट यसै खाएँ उसै खाएँ भनेर कसौडीभरिको मासु आफूले खाएर बुढीलाई गुन्द्रुक र भात। त्यस्तो खाउँ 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 लाग्छ र थुक निली निली छोडिदियो भने पनि त्यही भइन्छ। हेर्नुहोस्, त्यसरी नछोडौँ, खाउँ खाउँ लाग्दा होइन त नि, हो कि होइन? त्यसै गरेर छोडेको छ कहीँ छ हो? होइन होइन भने राम्रो है, होइन भने साह्रै राम्रो। त्यसरी छोड्नु चाहिँ भएन है। यहाँ पनि के गरी त भन्दा सौमिनी नाम गरेकी ब्राह्मणीले साह्रै मासु खान मन लागेछ बुढा घरमा नभए बेलामा, के गर्ने कसो गर्ने भनेर गर्दा गर्दै मासु खान साह्रै अस्यार लाग्यो, अति मन लाग्यो। त्यो भएको हुनाले मासु खानको लागि तयारी भयो कि घरमा गएर गोठमा गएर के गर्न थालेछु त भन्दा आँखा अन्ध भएर पाठो काटेर मासु खान्छु भनेर लागि परेछ। सौमिनी नाम गरेकी ब्राह्मणी बाहुनकी बुढी, अब भन्न नि लाजै मर्नु, अब त्यो मासु खाने बाहुनलाई के को बाहुन भन्ने हो फेरि। हरिशरण माताजी जोरदार ताली बजाइदिइबक्सोस् त। देवताकै अंश परम पूज्य माताजीसँग यो पहिलो सानिध्य, भगवान्का कृपाले माताजीसँग बार बार यसै गरेर कथा प्रवचन सुनाइरहने अवसर पाइयोस्। यसै गरेर त्यो के गरिछन् त भन्दा गोठमा गएर पाठोलाई काट्छु भन्ने बेलामा गाईको बाछो काटिछन्, बाछो काटिन् र त्यही गाईको बाछोको मासु खान पुगिछ है। त्यसलाई कुलङ्गार, हे भगवान् दैव, सुनाउन पनि दुःख लाग्ने तर छ त फेरि गाईको मासु खान पुगी। अहिले कतिले खाए कतिले गाईको मासु नखाएका, ए पसलबाट किनेर लिएर आउने तपाईँले देखेको छैन, खै त्यसलाई आएर परीक्षण गरेर घरमा पकाएर खाएको छैन के अरे? गाई हो कि बँदेल हो कि राते घोरल भनेर वनमा लगेर गाई काटेर लिएर आएर तपाईँलाई मासु भनेर खुवाएको छन् कि के थाहा? थाहा छ? हो, पसलमा किन्ने मासुको भरै छैन। एकपल्ट खोइ कहाँ विदेशतिर कता मासु खाने ठाउँमा मान्छेको औँलो भेटियो अरे, मान्छेको औँलो भेटियो अरे, बुझ्नुभयो नि? त्यो मान्छेकै मासु पकाएर खुवाइदिए। होटलमा काम गर्न राखेको टुहुरो केटो फलानु गाडीबाट यति टन्ने मान्छे आउन थाले, मासु अनिवार्य पका, मासु पकाइएन भने चाहिँ भोलि त्यो गाडीको मान्छे आउँदैन, आफ्नो बिजनेस घट्छ भनेर त्यही बच्चोलाई काटेर मासु पकाएर खुवाइदिए। त्यस्ता घटना कति छन् कति छन्, ए कति छन् कति। त्यो भएको हुनाले मासु खानु नखानु सम्बन्धीको प्रसङ्ग खाइछ। त्यो भएर मासु खाँदै नखानु सकभर खानै हुन्न। त्यो विकल्प त म बताइहाल्छु नि, के को पिर फेरि, होइन त? सबैभन्दा पहिले मासु खाँदै नखानु। किन नखानु मासु? मासु खानु हुन्न, हामी मांसाहारी हुनुहुन्न। किनकि प्रकृतिमा धरतीमा चेतनशील प्राणी परोपकारको लागि जन्मेको जिन्दगी परहत्या गरेर कहिले पनि माथि लागिन्न, कहिले पनि लागिन्न। हेर्नुहोस्, एउटा आमाबाट जन्मेका जुम्लिया सन्तान, एउटै दिन जन्मेका जुम्लिया सन्तानको पनि हस्पिटलमा गएर बिरामी भएछ भने के गर्छन्? ल बाबुलाई रगत चाहियो अरे भन्दा कान्छो चाहिँको रगत जेठोलाई मिल्छ, सँगै जन्मेका जुम्लियालाई? त्यही आमाको रगत छोरोलाई मिल्छ? मिल्दैन भने पशुको रगत हामीलाई कसरी मिल्छ? मिल्छ त? त्यस कारणले त्यो पशुको रगत खाने होइन।
पशुको रगत खाने होइन, यो हाम्रो धर्म होइन, नखानु मांसाहार। तर अब के गर्नु, त्यही फेरि त्यही बाहुनले जस्तै गन्ध सुँग्दै यताउता हुन भन्छ त भगवान् मर्नुभन्दा अगाडि बरु खानु, कसरी खानु कसरी छोड्नु त्यो पनि बताउँछु, विकल्प बताउँछु नि त मैले। त्यसै नखाऊ नखाऊ भनेर मात्र पनि त भएन, हो कि होइन? मग मग गन्ध बसाउँछ, यति मिठो, हे भगवान् यसो सुँग्न पाए नि हुन्थ्यो भन्ने हुन्छ भने चाहिँ मनले भित्रबाट थुक निली निली छोड्नु पनि हुन्न। कसरी छोड्नु त भन्दा छोड्ने विकल्प म बताउँछु। साह्रै मासु खान मन लाग्छ भने हप्तामा एकचोटि खाने मन छ भने 2 हप्तामा एकचोटि खानुहोस् है। 2 हप्तामा एकचोटि खाइसके पछाडि महिनामा एकचोटि खानुहोस्, 2 महिनामा एकचोटि खानुहोस्, 6 महिनामा एकचोटि खानुहोस्, एउटा चैते दसैँ एउटा अर्को ठुलो दसैँ भन्दै खानुहोस् है। त्यही खाने बेला पनि के गर्नुहोस् त भन्दा विषय खाए पनि देउतालाई चढाएर खानुहोस् क्या। कहिले कहिले यसो आफू कतै कतै बसिन्छ होइन, रेस्टुरेन्ट कतै कतै अब बाध्यता पर्छ, पानी खानु पऱ्यो, बस्नु पऱ्यो। मान्छेले मदिरा खाने मान्छेले पनि गिलासबाट यसो औँलो राखेर भगवान्लाई चढाएर खान्छ है, अचम्म भएर। विष खाँदा नि भगवान्लाई चढाएर खान्छन् क्या है, देखिन्छ हो। त्यो आफूले जे खाइन्छ त्यो भगवान्लाई चढाएर खानुहोस्। मासु नै खानुभएछ भने भगवान्लाई चढाएर खानुहोस्। हाम्रो वेद पुराण इत्यादिमा व्याख्या छ है, धेरै गुरुले भन्नुभएको छ मांसाहार बलि इत्यादि। मासु चाहिँ नखाऊ, यदि खाने हो भने चाहिँ विषै खाए पनि देवतालाई चढाएर खाऊ। हे देवता मैले खाएँ है भनेर उता जानकारी दिनु परेन। मन्दिरमा जाने बेलामा घन्टी बजाइन्छ बजाइन्न, भगवान् म आएँ है, म आएँ यता हेर्नुहोस् त भनेर भनेको घन्टी बजाएर, घन्टी बजाइसकेपछि आइस ल ठिक छ बाबु आइज। बोलेको हामी बोलेको ढुङ्गाले सुन्छ, घन्टी बोलेको मूर्तिको भित्रको भावले सुन्छ। 6 महिनामा खानुहोस्, वर्षमा एक दिन खानुहोस्, गर्दा गर्दै दसैँमा मात्र खाने भन्नुहोस्, एक वर्षमा एकचोटि खानुहोस्। हे भगवान् वर्ष दिनमा छोडेँ ठिकै छ, अब खाँदै खान्न भनेर वर्ष दिनसम्म छोडेको छोड्दा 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 एक दिनमा के को खानु भनेर एक दिन त व्रतै बसिदिन्छ भने मासु खाँदाको दिन व्रत बसिदिनुहोस्। वर्ष दिनको एकचोटि खाँदै गर्नुहोस् 5-6 वर्षसम्म। अनि त्यसपछि चाहिँ यत्रो वर्ष दिनभरि खाइनँ, यो दिनभन्दा अरू दिन खान हुन्न भन्ने आत्मैबाट भाव जगाउनुहोस्। त्यो दिनको दिन व्रत बस्ने बानी लगाइदिनुहोस्, मासु खान छोडिदियो। होइन भने चाहिँ त्यही बाहुनले सुँगेर गन्ध हे भगवान् भनेर थुक निलेर खान नछोड्नु, त्यसरी छोड्ने होइन है। हवस्, खानु कसरी खानु, बिस्तारै बिस्तारै छोड्दै जानु, गतिलो होइन, खानु ठिक होइन। त्यो भएको हुनाले त्यसै गरेर के गरिछन् त भन्दा गाई काटेर मासु खाइछन्। कालान्तरमा गएर केही समय पछाडि उनी मरिन्, यमराजले लिएर गए, चाण्डाल योनिमा प्रस्तुत भइन्, चाण्डाल योनिमा आइन्। कालान्तरमा गएर खान नपाएर मागेर खान खोज्दा के गरेछन् त भन्दा मागेर खान खोज्दैछन्। चाण्डाल योनिमा आएर भिखारी बनिन्छन्। अनि ल्याउन मलाई केही खान देऊ भन्दा ला खा भनेर एउटा मान्छेले के दिए त भन्दा नजिकै बेलको रुख रहेछ, ठ्याक्क पात टिपेर लातनी खा भनेर गाईलाई घाँस हाल्दै जस्तै गरेर दिएछन्। अनि यो त खाने चिज होइन भनेर के गरिन्, त्यो बेलको पातलाई टक्क मिल्काइछन्। मिल्काउने बेलामा त्यो बेलको पात ठ्याक्क यसरी घोप्टी परेर शिवलिङ्गमाथि अर्पण हुन पुगेछ है। शिवलिङ्गमाथि महाबल नाम गरेको शिवलिङ्गमाथि पर्न पुग्यो। त्यस दिन उनले के गरिन् त भन्दा अति चिन्ता लागेछ, लौ भगवान् के गर्नु कसो, अति भोक लाग्यो, रातैभरि पेटले क्वाउँ क्वाउँ भोकले ले ले भनेर मागिराखेको छ, रातैभरि निन्द्रा लागेनछ। जातिभित्ती भोक लागिसकेपछि त फेरि आन्द्रा भुँडी छिन्त्लान् जस्तो हुन्छ नि त। अहिलेका सन्तानहरूलाई भोक भने के हो थाहा छैन, अह थाहा छैन है। अर्नी खान पाए भाग्य हुन्थ्यो भन्ने हुन्थ्यो पहिले पहिले। बिहान भात खाएर मेलामा गयो, यसो पटुकीमा मकै लिएर गएछ भने त्यही मकै खायो हो, होइन भने कसले यहाँ 84 व्यञ्जन कति खान पाउनु, अह थिएन हो। कौँ कौँ भोक लाग्थ्यो, इन्द्रियहरूले पचाउँथे खाएको है। त्यो भएर बल्ल के थियो त भन्दा खाएर खाए जस्ता हुन्थे मान्छे। अहिले ढरलक्कै बोइलर मोटा चाहिँ मोटाएको छ, रोग लागेको छ, यतिका मकै खाए जस्ता त औषधि खान्छन् अहिले त, कर्याम कर्याम। त्यसै गरेर तिनले नजानेर कहाँ शिवलिङ्गमा अर्पण गरिन्, रातैभरि के गरिछन् त भन्दा त्यही शिवलिङ्गको छेउमा बसिछन्। भगवान् पूर्वजन्ममा कति कुकर्म गरेछु, यदैव भगवान् आज यो यस्तो नहोस् भनेर प्रार्थना गरे कि कालान्तरमा महाबल शिव साम्ब सदाशिवजी एक्कासी प्रकट हुनुभएछ। ओहो देवी, बेलपत्र चढायो र रातैभरि ननिदाएर मलाई मात्र पुकार गरिराखेको छु भन्नुभयो र उनीप्रति कृपा गर्नुभयो। नजानेर त्यतिकै फालेको बेलपत्र पनि के गर्यो? शिवलिङ्गमाथि अर्पण भएको हुनाले शिव सायुज्य शिवलोक जान पाएकी थिइन्। तसर्थ नजानेर गरेको कर्मबाट त त्यति राम्रो हुन्छ। जानी जानी गर्नुहोस्, भगवानप्रति समर्पित हुनुहोस्, शिव भगवानप्रति समर्पित हुनुहोस्। जानी जानी त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुतम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम। हे भोले बाबा, सत्व रज तम तपाईँ हुनुहुन्छ है, सृष्टि पालन र संहार तपाईँ नै हुनुहुन्छ, त्रिनेत्रधारी पनि तपाईँ नै हुनुहुन्छ। तपाईँलाई यो मैले बेलपत्र चढाएँ है भगवान, मलाई कृपा गरिबक्सोस् भनेर शिवजीलाई चढाउनुहोस्। जौतिल चढाउनुहोस्, एउटा बेलपत्र टपक्क पारेर यसो गरेर चोरौँलाले नछोएर यसो गरेर बेलपत्र चढाउनुहोस्। चढाइसके जानी जानी चढाएपछि वैकुण्ठ गइन्न, गइन्छ? ल्याएर चढाइयो, चढाइएन, चढाइयो, अँ छैन, अँ हो गइन्छ पनि भन्छन्। फेरि ल्याएर चढाएकै हुँ त ऊ नौ गरमा ल्याएर फुल चढाए चढाएनन्, गर लाए दुःख भयो, यसो भयो उसो भयो, फुल चढाउनु पर्छ पर्दैन? हो त्यो गरौँ, आध्यात्ममा लागौँ, जीवन यसै पवित्र हुन्छ। यसै गरेर भगवान् साम्ब सदाशिवजीको कृपाले गर्दा उनी देवीको अति दुराचारी भएकी पूर्व जन्ममा सौमिनी अर्को जन्ममा गएर राक्षस गएर चाण्डाल योनिमा पैदा भएकी नजानेर भोले बाबाको शिवलिङ्गमाथि महाबल भगवानको शिवलिङ्गमाथि बिलपत्र अर्पण गर्न पुगेकी शिव सायुज्य गति प्राप्त गर्न पुगिन्, शिवधाममा गइन् भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको हे हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
जय हो, जय जय।